मैले ठुलो सपना बोकेर यात्रीको चिया अड्डा खोलेँ। मलाई त्यही यात्रीको चिया अड्डाले मलाई जिरो गरायो। मैले नाम कमाएँ, थोरै भए पनि दाम कमाएँ, तर सबैभन्दा ठुलो चाहिँ मैले बिजनेस सिकेँ। म अहिले दाम र नाम मात्रै हेर्न लागेको छैन, म मेरो फ्युचर सोच्दैछु। क्याफेको लागि चाहिँ पार्किङ अति आवश्यक हुँदो रहेछ। त्यसैले चाहिँ अब म यात्रीको चिया अड्डालाई अब नयाँ लोकेसनमा सिफ्ट गर्ने तयारीमा छु। एकछिन, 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 मैले त बिर्सिएको रहेछु। अब नयाँ लोकेसनमा चाहिँ यात्रीको चिया अड्डा नाम रहँदैन। अब नयाँ नाम, नयाँ पहिचानले सुरु हुन्छ क्याफे। तपाईँहरू पनि अब यो नाम बिर्सिनुहोस्, मैले त अब बिर्सिनै पर्यो। यात्रीको चिया अड्डा बिर्सिने त चाहना थिएन। यो नामले मलाई धेरै ठाउँमा चिनाएको पनि थियो, तर बिजनेसको नजरले हेर्दा यो नाममा मेरो फ्युचर देखिँदैन। तर ठिकै छ, नाममा के नै हुन्छ र, म अब आफ्नो कामले चिनाउने छु। अहिले म पुरै जिरो छु, अझै फेरि म हिरो हुनेछु। अब नाम मात्रै सकिन्छ, तर मेरो यात्रा र मेरो जोस चाहिँ कहिले पनि सकिँदैन। आज पनि ठाउँ खोज्न गयो, ठाउँ भेटिएन। भनेको जस्तो ठाउँ नभेटिएसम्म म ठाउँ खोज्दै रहनेछु, चाहे 1देखि 2 महिना लागोस्। तपाईँहरू वेट गर्नुहोस्, नयाँ नाम, नयाँ ठाउँ अनि नयाँ सुरुवात हुँदैछ।